तिनजनाले खाएको छौँ होइन। कस्तो लाग्यो तपाईँहरूले भनिदिनु होला। उहाँले मासु छोडेछ, मैले छोडेको छैन हो। कम्बाइन गरिदिनु ल, कसले चिल्लो खायो भनेर,
किनभने मासु मलाई धेरै छ।
कसले चिल्लो खायो भनेर कम्बाइन गरिदिनु ल। तपाईँहरूलाई हृदयबाट धन्यवाद। तपाईँहरूले हामीलाई जहाँ जहाँबाट हेर्नु भएको छ, प्रायः कतिजनाले हामीलाई कमेन्ट गर्नुभएको छ अनि कतिजनाले चाहिँ हामीलाई पनि सम्झिनु है दी भन्नुभएको छ। तपाईँहरूलाई हृदयदेखि धन्यवाद। अनि आज पनि हामीले भिडियो बनाएको थियौँ, च्यालेन्ज भिडियो, अनि त्यसमा पनि फेरि कमेन्ट गरिदिनु है।
र विशेष त काठमाडौँबाट अल्टर गेमरबाट सक्षम ठाकुरी, उहाँलाई बिग सर्टआउट छ, उहाँलाई सर्टआउट गरिदिनु। दिदी म बिग फ्यान तपाईँको भन्नुभएको थियो, हजुरलाई बिग सर्टआउट टु you है। आशा गर्छु जुन भिडियो हामीले तपाईँहरूलाई यो भिडियो देखाउनेछौँ तपाईँहरूलाई निश्चय नै मनपर्छ भनेर यो भिडियो हेरिदिनु होला।
मेरो च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी 2x challenge गर्नु गइरहेछ। हामी तिनजना पानी नखाइकन अन्तिममा मात्रै पानी खानेछ, जो हार्छ उसले मात्रै पानी खानेछ। अनि यहाँ चाहिँ हामी तिनजनाले चाहिँ 5वटा लिएको छ। अनि 5वटामा यो माथि चाहिँ साग र अनि गोरुको सुकुटी छ। अनि जसले छिटो फर्स्ट खाइसक्छ त्यही नै विनर हुनेछ। अनि तपाईँहरू मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक पनि गरिदिनु होला। अनि तपाईँ कहाँबाट हेरिरहनु भएको छ त्यो ठाउँको नाम लेखिदिनु होला है। हामी अब खानेछौँ। खोइ कैँची काट्नुभयो?
मैले त हाल्दै उयो गरेको।
हामी चाहिँ यसरी यहाँनिर पुरा छेउमा राख्नु केही हुँदैन।
यो नै हाल्ने?
कति तपाईँले एउटा हाल्नुभएको?
आधी।
एउटा मात्रै आधी? हामी दुईजना। तिमी अझै हाल्ने? ल।
भरे म थप्छु।
तिमी त्यो खाने? दुई दुईवटा? ल।
एउटा आधी एउटा आधी हाल्ने कि डल्लै हालिदिनु?
म डल्लै हालेँ।
हामी दुईजना चाहिँ दुईवटा दुईवटा हालेछ, उहाँले चाहिँ एउटा मात्रै हाल्नु भएको छ,
पिरो अरे।
किनभने हामी अलिक पिरो नै खान्छौँ। उसिनेर पकाउँदाखेरि चाहिँ पिरो हुन्छ, भुटेर पकाउँदाखेरि चाहिँ 2xलाई कहिले पिरो हुँदैन, तर आएछ चाहिँ उसिनेर मात्रै हो।
स्टार्ट हो।
अब चाहिँ हामी खाने चाहिँ सबै मुसी पनि सक्यौँ।
छोएर खाँदैछ नि मलाई।
अनि त्यहाँदेखि अब को फर्स्ट हुन्छ तपाईँहरूले जज गरेर कमेन्ट लेखिदिनु होला है। लु 1 2 3 गो।
आम्मा, अलिकति त कस्तो पिरो भयो।
My God.
किन यत्रो त हेरेको तिमीले?
तिमीलाई कम्ती परेको थियो क्या हौ?
अब तिमी आफै हो त हाल्ने।
आमा, कस्तो पिरो, मैले थोरै हाल्दा त।
र चबाउनु नसक्ने मासु है म खान।
सुकुटी हो कि चाम्रो छ। साग पनि हालेको।
म चाहिँ
ऊ चाहिँ विन भइसकेछ। मेरो साल दिदी हो, म कान्छी, ऊ साल दिदी हो मेरो,
उता भाउजू।
उता चाहिँ जेठान दिदी।
मेरो जेठाजुको बुढी। सबैजना साथी पनि हो, सिस्टर पनि हो, एभ्रिथिङ। मेरो तिनजना पुरा मित्रहरूलाई आज च्यालेन्ज।
One, then go.
मलाई चाहिँ त्यस्तो मासु परेन रहेछ।
मलाई धेर परेछ सबैभन्दा। 10-12वटा खाएर पनि यस्तो छ नि। हामीले चाहिँ सँगसँगै सक्यौँ।
साह्रो परेछ तिमीलाई। मलाई सक्यो।
मैले छिटो छिटो निल्दा पनि मै लास्ट भएछु भरे त क्या हो
सँगसँगै हो, सँगसँगै हो।
कि सँगसँगै हो कि ऊ बाहेक चाहिँ दुईजनालाई चाहिँ कम्बाइन गरिदिनु होला। हामी दुईजनालाई चाहिँ
तिम्रो त यहाँ छ नि, किन कमेन्ट गर्नु, मै भन्दैछु तिम्रो त्यहाँ छ।
ए
अलिकति भइहाल्छ।
ए
मेरो मासु धेर छ नि त।
उहाँ
चिची रहेछ नि त उता।
ए यहाँ हेर्नु न कति छ यो।
म त खाइदिन्छु नि यहाँ।
मेरो पिरो पनि थिएन त्यति।
मेरो दुइटा पिरो हो र पनि
मेरो पनि दुइटै हो।
मेरो चाहिँ एउटा हो, म चाहिँ सक्दिनँ
पानी पनि खाऊ न हौ।
ए अब त पानी पो खाने तिमी चाहिँ
ए उहाँ पो राखेको छौँ सानो।
भयो।
हामी तिनजना केटीहरूले
लु म थन्काउँछु ल।
बस न, खाइसक्नु पाएको छैन, कहिले उठेर जाउँ भयो जस्तै भएछ क्या हो।
ए
आयो मेरो च्यानलमा हामी तिनजनाले खाएको छौँ होइन, कस्तो लाग्यो तपाईँहरूले भनिदिनु होला। उहाँले मासु छोडेछ, मैले छोडेको छैन हो। कम्बाइन गरिदिनु ल, कसले चिल्लो खायो भनेर,
किनभने मासु मलाई धेरै छ।
कसले चिल्लो खायो भनेर कम्बाइन गरिदिनु ल।
किनभने आज चाहिँ अरूले मासु खानु सक्दैन भनेर मलाई चाहिँ एकदम धेरै लगाएको कारणले मैले चाहिँ मासु धेरै फ्यालेँ।
दुई शब्द भनिदेऊ न मेरो च्यानलमा तिमी पनि भन छिटो।
के भन्नु, के भन्नु म यो च्यानल?
फेरि फेरि अर्को पालि पनि अब मेरो बहिनीको च्यानलमा सब्सक्राइब गरिदिनु होला भन, तिमी भन छिटो।
ए हाम्रो बहिनीको च्यानलमा तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, जसले जहाँ जहाँबाट हेर्नुभएको छ। अनि हामी जान्दछौँ कि तपाईँ चाहिँ यो देशबाट हेरिरहनु भएको छ हामीलाई, अनि यो देशबाट पनि अर्को देशबाट पनि हामीलाई धेरै माया र सपोर्ट हाम्रो बहिनीलाई गरिदिनु भएको छ भनेर। धन्यवाद।
Bye guys.
Bye, see you.